नमस्कार, म चुडामणी नेपाल। मैले यस भिडियोमा अध्यादेशको अर्थ के हो, यो किन ल्याइन्छ, अध्याधेश ल्याउने तरिका के हो र अध्याधेश ल्याउँदाखेरि राष्ट्रपतिले अध्याधेश चाहिँ ल्याउने जुन प्रस्ताव छ त्यो अस्वीकृत गर्न पाउँछ कि पाउँदैन, राष्ट्रपतिले अस्वीकृत गर्यो अध्याधेश ल्याउन मानेन भने के हुन्छ, अध्याधेश ल्याइसके पछाडि यसलाई कसरी पारित गर्नुपर्छ, के हुन्छ र पारित हुने व्यवस्था के छ, पारित भएन भने के हुन्छ भन्ने विषयमा एउटा एकदम स्पष्ट हुने गरी भिडियो बनाएको छु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला है त। सुरुमा अध्यादेशको अर्थ के हो भनेर म जानकारी गराउँछु। अध्याधेश भनेको चाहिँ जारी भएको अध्याधेश ऐन सरह लागू हुन्छ। यो ऐन होइन तर ऐन सरह लागू हुन्छ। अब अध्याधेश चाहिँ किन ल्याइन्छ भन्ने प्रश्नको जवाफ हेरौँ। दुवै सदनको अधिवेशन नचलेका बेला तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्याधेश जारी गर्न सक्नेछ भन्ने संवैधानिक व्यवस्था छ। यो भनेको तत्काल कानुन चाहियो, कानुनी व्यवस्था छैन, कानुन बनाउनको लागि अधिवेशन चलिरहेको छैन भने त्यति बेला चाहिँ कानुनको काम गर्ने चाहिँ व्यवस्थाका लागि अध्याधेश ल्याइन्छ है। यो अध्याधेश भनेको यो हो। अब ल्याउने तरिका के हो त भन्दा अध्याधेश चाहिँ मन्त्री परिषदले पारित गर्छ, क्याबिनेटले पारित गर्छ र सिफारिस गरेर राष्ट्रपतिकहाँ पठाउँछ। क्याबिनेटले सिफारिस गर्ने कुराको पारित गर्छ अनि राष्ट्रपतिकहाँ पठाउँछ र राष्ट्रपतिले चाहिँ त्यो विधेयकलाई अध्याधेश जारी गर्न पाउने, ल यो जारी गरिएको छ भनेर राष्ट्रपतिबाट जारी हुन्छ है। अब अर्को प्रश्न छ, राष्ट्रपतिले जारी गरेनन् भने के हुन्छ भन्ने एकदमै सिरियस प्रश्न छ है यो। राष्ट्रपतिले जारी गरेनन् मानिलिउँ, होल्ड गरेर राखिदिए भने के हुन्छ? सामान्यतया चाहिँ राष्ट्रपतिले होल्ड गरेर राख्ने अभ्यास छैन, किनभने नेपालको संविधानले चाहिँ राष्ट्रपतिलाई सेरेमोनियल अर्थात् आलङ्कारिक राष्ट्रपतिको रूपमा चाहिँ परिभाषित गरेको छ। त्यो भनेको के भने राष्ट्रपतिले गर्ने हरेक काम मन्त्री परिषदको सिफारिसमा गर्नेछ भनेर त्यो चाहिँ व्यवस्था गरेछ, त्यो संविधानमै व्यवस्था गरेछ। यो चाहिँ कहाँनिर छ भने पेज नम्बर 36 मा छ। यहाँ राष्ट्रपतिको काम, कर्तव्य, अधिकार भनेर यहाँ सबै कुरा संविधानले व्यवस्था गरेछ। राष्ट्रपतिको काम, कर्तव्य, अधिकारमा चाहिँ राष्ट्रपतिबाट सम्पादन, यहाँनिर हेर्नुहोस् तपाईँले, राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ, त्यस्तो सिफारिस चाहिँ प्रधानमन्त्री मार्फत पेश हुनेछ भनेर संविधानमा लेखेको छ है। यो भने कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिनेदेखि बाहेक, किटानीका साथ व्यवस्था गरेकोदेखि बाहेक हरेक काम क्याबिनेटको सिफारिसमा हुन्छ र क्याबिनेटको सिफारिस चाहिँ प्रधानमन्त्री मार्फत हुन्छ भन्ने संवैधानिक व्यवस्था भएको हुनाले गर्दाखेरि राष्ट्रपतिले चाहिँ अध्याधेश जारी नगर्न पाउँदैन है, संविधान बमोजिम चाहिँ उसले गर्नुपर्छ भन्ने व्यवस्था छ। तर राष्ट्रपतिले मानिलिउँ यो जारी गरेन भने के हुन्छ, यो कुरा चाहिँ संविधानमा कहीँ व्यवस्थित छैन। राष्ट्रपतिले मानिलिउँ होल्ड गरेर राखिदियो होइन, कुनै पनि अध्यादेशहरू चाहिँ होल्ड गरेर राखिदियो भने त्यो के हुन्छ भन्ने कुराको व्यवस्था संविधानमा कहीँ छैन। त्यो चाहिँ होल्ड गरेर राखिदियो भने होल्ड भइराख्छ, संविधान जारी हुँदै के अरे अध्याधेश जारी हुँदैन, होल्ड भइराख्छ होइन। होल्ड गरेर राखिदियो भने त्यो संविधानको मर्म विपरीत हुन्छ भनेर व्याख्या गर्न मिल्छ। तर होल्ड गरेको गरे भयो भने के हुन्छ भन्दा होल्ड गरेको गरे भयो भने होल्ड गरेको गरे हुन्छ। राष्ट्रपतिको कामको सन्दर्भमा सत्तापक्षले असन्तुष्टि व्यक्त गर्छ, यो चाहिँ संविधान बमोजिम भएन भनेर भन्छ, गुनासो गर्छ होइन। अनि त्यही अनुसार उसले राष्ट्रपतिलाई गर्ने व्यवहार, राज्यले गर्ने व्यवहारमा पनि असन्तुष्टिको व्यवहार व्यक्त हुन्छ, प्रकट हुन्छ। तर त्यसलाई चाहिँ राष्ट्रपतिले जारी गरेनन् भने त्यो चाहिँ आफूले फिर्ता ल्याएर मन्त्री परिषद आफैले जारी गर्ने या के गर्ने भन्ने यस्तो हुँदैन, यस्तो संवैधानिक व्यवस्था छैन। तर सामान्यतया राष्ट्रपतिले गर्ने हरेक काम मन्त्री परिषदको सिफारिसमा हुनेछ भन्ने संवैधानिक व्यवस्था भएको कारणले त्यो कार्य चाहिँ राष्ट्रपतिबाट रोक्ने कार्य हुँदैन, मन्त्री परिषदबाट जारी भएको चाहिँ राष्ट्रपतिले चाहिँ जारी गर्छ भन्ने यो एउटा के हो, अन्डरस्ट्यान्डिङ, विश्वास हो, बुझाइ हो है। अब चाहिँ नगरेमा के हुन्छ भन्ने प्रश्नको जवाफ मैले दिएँ हैन। अब जारी भयो, राष्ट्रपतिबाट जारी भएपछि अध्याधेश आयो, आएपछि के हुन्छ त भन्ने विषयमा हेरौँ है। आएपछि चाहिँ के हुन्छ भने यो आइसकेपछि ऐन बमोजिम कार्यान्वयन हुन्छ, मैले माथि नै भने हैन। यो चाहिँ ऐन सरह मान्य हुन्छ, लागू हुन्छ है। तर यसलाई के गर्नुपर्छ भने जारी भएपछि बसेको सङ्घीय संसदको दुवै सदनमा पेश गरिनेछ। दुवै भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुनेछ। भनेको यो सक्रिय हुनका लागि चाहिँ कानुन बन्नका लागि अहिले अध्यादेशका रूपमा आयो, कार्यान्वयनमा गयो। अब यो चाहिँ दीर्घकालीन कानुन, स्थायी कानुन बन्नका लागि चाहिँ दुवै सदनले यसलाई पारित गर्नुपर्छ। दुवै सदन भने प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गर्नै पर्छ है, यसमा अन्य प्रश्नहरू हुँदैन। दुवै सदनले स्वीकार नगरेमा स्वतः यो के हुन्छ, निष्क्रिय हुन्छ। मानिलिउँ प्रतिनिधि सभाले स्वीकार गर्यो, राष्ट्रिय सभाले स्वीकार गरेन भने यो के हुन्छ, निष्क्रिय हुन्छ। हेर्नुहोस् है। अब अर्को राष्ट्रपतिबाट जुनसुकै बखत खारेज हुन सक्छ हैन। अर्को चाहिँ निष्क्रिय वा खारेज नभएमा दुवै सदनको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुन्छ। यसलाई बैठक बसेको 60 दिनभित्र सभाले पारित गरेन भने यो के हुन्छ, स्वतः खारेज हुन्छ। यो यस्तो खालको चाहिँ संवैधानिक व्यवस्था छ। अब पारित हुने व्यवस्था के छ भनेर मैले यहाँ भने हैन। ल्याएपछि पारित गर्नुपर्छ। पारित हुने व्यवस्था भने दुईटै सदनबाट पारित हुनुपर्छ। पारित हुने भनेको सदनको कम्तीमा बहुमतले यसलाई स्वीकार गर्ने या पारित गर्ने गर्नुपर्छ। पारित भएन भने के हुन्छ, अब यो अर्को सिरियस कुरा छ है। पारित भएन मानिलिउँ, पारित भयो भने त सबै कुरा भइहाल्यो, नियमित रूपमा गयो होइन। पारित भएन भने के हुन्छ भन्ने कुरा पनि यो एउटा सिरियस कुरा के छ भने मानिलिउँ अध्याधेश आयो, अध्यादेशले गरेको व्यवस्था बमोजिम विभिन्न नियुक्तिहरू, कतिपय नियुक्तिहरू भए, कतिपय नियुक्तिहरू खारेज भए, विभिन्न कामहरू भए भनौँ न होइन। पछि चाहिँ त्यो अध्याधेश पारित भएन, निष्क्रिय भयो भने त्यो भइसकेको काम चाहिँ यथावत हुन्छ होइन। भइसकेको काम यथावत हुन्छ, तैपनि यसमा सिरियस, यसको संवैधानिक व्याख्या चाहिँ सिरियस व्याख्या यसले खोज्छ, खोज्नलाई त्यो सर्वोच्च अदालतले यसको सिरियस व्याख्या गर्नु पर्यो भने सर्वोच्च अदालतले गर्छ। तर अहिलेसम्मको अभ्यास हेर्दा के देखिन्छ भने जुन अध्याधेश आएर भएको काम चाहिँ जे काम भयो त्यो काम चाहिँ भयो, अघि बढ्यो, उल्टिँदैन होइन। तर अब अध्याधेश त इनभ्यालिड हुने भयो नि त होइन। इनभ्यालिड भएपछि के गर्छ त सरकारले भने काम चाहिँ पहिला गरिहाल्छ, अगाडि अगाडि गरि नै हाल्छ, अगाडि बढ्छ। मानिलिउँ त्यो कुनै एउटा सभाबाट पारित भएन भने चाहिँ त्यसलाई अब उसले के गर्छ, फेरि त्यही व्यवस्था जुन आफूले अध्यादेशमा ल्याएको थियो त्यही अध्याधेश चाहिँ प्रतिनिधि सभामा पेश गर्छ, सभामा पेश गर्छ र प्रतिनिधि सभाबाट पारित गराएर राष्ट्रिय सभाले पारित गरेन भने पनि फेरि चाहिँ के हुन्छ पछि चाहिँ भने प्रतिनिधि सभाले पारित गर्यो, राष्ट्रिय सभाले पारित गरेन भने पनि केही फरक पर्दैन, राष्ट्रिय सभा चाहिँ पारित गर्नका लागि बाध्य हुन्छ। पारित गरेन भने पनि त्यो ऐन बन्नबाट रोकिँदैन। तर के हुन्छ त भने बिचमा चाहिँ राष्ट्रिय सभाले पारित गर्दैन भने सरकारले ल्याएको अध्याधेश नै पारित भएन, पारित गराउन सकेन सदनबाट, त्यसकारणले सरकार चाहिँ सदनको लाइनबाट चलिरहेको छैन भन्ने खालको मेसेज जाने खतरा हुन्छ। यो चाहिँ यस किसिमको व्यवस्था, अध्यादेशसँग सम्बन्धित व्यवस्थाको बारेमा मैले जानकारी गराएँ। हवस् त अहिलेलाई यो भिडियो यति नै। नमस्कार।